नमस्कार नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पर्यटन विकास तथा सञ्चार केन्द्र नेपालद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लाेक विसाैनी लिएर प्राविधिक मित्र कवितासँगै म सङ्गीता उपस्थित भइसकेकी छु। लोकगीत तथा दोहोरी गीतको बारेमा चर्चा परिचर्चा गर्ने प्रस्तुति हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने भाकाहरू सधैँ सधैँ गुन्जन्छन् र ती गीत सङ्गीतको चर्चा अनि परिचर्चा रहने गर्छ। स्रष्टालाई सम्मान र अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्दै गरेको प्रस्तुति लाेक विसाैनी तपाईँले हरेक दिन यसै समय 10 बजेदेखि 11 बजेसम्म सुन्न सक्नुहुनेछ र हामी फरक फरक प्रस्तुतिको साथमा तपाईँको माझमा आउने गरेका छौँ। सोही क्रममा आज हामी शनिबारको बसाइमा छौँ। शनिबारको बसाइमा तपाईँकै कला गला र प्रतिभाहरू राख्नेछौँ आजको बसाइमा। र अहिले लकडाउनको अवस्था भएको कारणले गर्दा तपाईँको गाउँठाउँको अवस्थाबारे पनि बुझ्नेछौँ सँगै कुराकानीसँगै होइन, र त्यहाँको अवस्था कस्तो छ भनेर पनि बुझ्नेछौँ, कसरी बसिराख्नु भएको छ। साथै तपाईँको प्रतिभा पनि सुन्नेछौँ। प्रतिभामा चाहिँ हामीले लोकलयमा आधारित गीत सङ्गीत मात्रै कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईँले पनि त्यहीसँग सम्बन्धित गीत गाउनुहुन्छ भन्ने अपेक्षा राख्दै तपाईँ आउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर आउन सक्नुहुनेछ। 9841749096 को बाटो भएर आउनुहोला र हामी सम्भव भएसम्म आज हाम्रो कलाकार साथीहरूसँग पनि कुराकानी गर्नेछौँ र अन्य साथीहरूसँग पनि कुराकानी गर्नेछौँ र हामी कि यो कोरोना भाइरससँग सम्बन्धित केही जानकारीहरू पनि तपाईँको माझमा राख्नेछौँ भन्दै अहिले पनि कार्यक्रमको सुरुवातमा एउटा गीतबाट नै सुरुवात गर्छु। त्यस पछाडि तपाईँहरूसँगै कुराकानी गर्न आउँछु। तपाईँ भने कार्यक्रम सुन्दै गर्नुहोला।
हे भेटै भयो ए ठुली काली र गोरीलाई, दुईटा कुरा गरम कि मोरीलाई। दुई खोली दोभाना लारे मायालाई भइगयो जोबाना। भेटै भयो ए ठुली काली र गोरीलाई, दुईटा कुरा गरम कि मोरीलाई। दुई खोली दोभाना लारे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना लारे मायालाई भइगयो जोबाना।
हे जति कुरा ठुले गरे नि गारा, मरिलानु जिन्दगी के छ र। दुई खोली दोभाना अल्लारे मायालाई देउला जोबना। जति कुरा ठुले गरे नि गारा, मरिलानु जिन्दगी के छ र। दुई खोली दोभाना अल्लारे मायालाई देउला जोबना। दुई खोली दोभाना अल्लारे मायालाई देउला जोबना।
हे डोरी भिडाउ ए ठुली दुईजना दुईतिर, मेरो मन चाहिँ गएको छ उहीतिर। दुई खोली दोभाना लारे मायालाई भइगयो जोबाना। डोरी भिडाउ ए ठुली दुईजना दुईतिर, मेरो मन चाहिँ गएको छ उहीतिर। दुई खोली दोभाना लारे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना लारे मायालाई भइगयो जोबाना।
हे बेसी बजारे ठुले लागेको मेलामा, लोर्के छिटा पर्ने भो फेलामा। दुई खोली दोभाना अल्लारे मायालाई देउला जोबना। बेसी बजारे ठुले लागेको मेलामा, लोर्के छिटा पर्ने भो फेलामा। दुई खोली दोभाना अल्लारे मायालाई देउला जोबना। दुई खोली दोभाना अल्लारे मायालाई देउला जोबना।
हे हुन्न भन्न ए ठुली पाउँदैनौ नानी हो, जसले जित्छ उसैले लाने हो। दुई खोली दोभाना लारे मायालाई भइगयो जोबाना। हुन्न भन्न ए ठुली पाउँदैनौ नानी हो, जसले जित्छ उसैले लाने हो। दुई खोली दोभाना भइगयो जोबाना, दुई खोली दोभाना अल्लारे मायालाई भइगयो।
हे पानी मरुवा ठुले रहेछौ नि हेर, के भयो त गोठालो भएर। दुई खोली दोभाना अल्लारे मायालाई देउला जोबन।
हजुर, कार्यक्रमको सुरुवातमा राखेको निकै रमाइलो साङ्गीतिक कोसेलीपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ यति बेला कार्यक्रम लाेक विसाैनी सुनिराख्नु भएको छ। रेडियो लाङटाङ 90.3 मेगाहर्जमा यो कार्यक्रम 10 बजेदेखि 11 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ। र आज शनिबारको बसाइ हो, आज गीत सङ्गीत सुन्न पाउँछौँ हामीले तपाईँको आवाजमा। साथै यो लकडाउनको बेलामा चाहिँ कसरी बिताइराख्नु भएको छ दिनहरू, त्यहाँ तपाईँको गाउँठाउँको अवस्था कस्तो छ, स्थानीय तहले के के कार्यक्रमहरू कस्तो कस्तो कार्यक्रम गरिराख्नु भएको छ होइन लकडाउन को समयमा जुन कोरोना भाइरस कोभिड-19 लाग्न नदिनको लागि भनेर पनि हामी बुझ्नेछौँ। यति बेला कोही साथी हाम्रो फोन लाइनमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते। नमस्कार हजुर,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
धादिङबाट।
हजुर, तपाईँको आवाज बुझिनँ।
धादिङबाट।
धादिङबाट निरु भन्नुभएको? निरुताजी, के छ खबर? हाम्रो पनि एकदमै ठिकठाक छ भन्नुपर्छ। अनि के गर्दै हुनुहुन्छ आजभोलि?
बसेको छैन दिदी।
बसी बसाइ। लकडाउन कस्तो छ तपाईँको गाउँठाउँमा?
के छ?
ठिकै छ। बाहिरतिर जानु भएको छैन त्यसो भए निरुताजी?
नानी छैन।
छैन। तपाईँको धादिङतिर तपाईँको गाउँठाउँमा स्थानीय तहले के के कार्यक्रम गरिराख्नु भएको छ जुन कोरोना भाइरस न्यूनीकरणको लागि, लाग्न नदिनको लागि?
केही पनि गरेको छैन है यतातिर त।
केही पनि गरेको छैन?
नाइ।
अनि तपाईँले यसो बुझ्नुभयो गाउँपालिका वडातिर यसो फोन गर्ने, हाम्रो ठाउँतिर चाहिँ के के गरिराख्नु भएको छ भनेर बुझ्नुभयो निरुताजीले?
नाइ, बुझेको छैन है हामीले त। हामीभन्दा अलिक ठुल्ठुला दादाहरूले चाहिँ बुझ्नु भएको छ कि।
ए, तपाईँहरूलाई चाहिँ चासो नभएको कारणले गर्दाखेरि पनि नबुझ्नु भएको होला हो।
त्यसै हो।
ठिकै छ निरुताजी, तर हामी सबैले थाहा पाउनुपर्छ कि हाम्रो गाउँपालिकाबाट के कस्तो कार्यक्रम भइरहेछ वडाबाट भनेर पनि बुझ्नुपर्छ है अबदेखि।
ए हुन्छ।
हुन्छ निरुताजी, कार्यक्रममा आउनु भएको छ, आज हामीलाई कुन गीत सुनाउनुहुन्छ?
म एउटा गीत गाउँछु नि।
हस्, हुन्छ, सुरु गर्नुहोस्।
जुन पनि रातिमा रोदो त्यही भएर पाँचमा शीत हुँदो हो बनकेसरी बनकेसरी गोलैमा रमायो सँगै जीवन कटाउँछु भन्ने मायाले अन्त्य घरबाट जगायो। बनकेसरी गोलैमा रमायो सँगै जीवन कटाउँछु भन्ने भन्ने मायाले अन्त्य घरबाट जगायो। मेरे मायाले अन्त्य घरबाट जगायो। यति नै
निकै राम्रो गीत सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब साथीहरूलाई सम्झन सक्नुहुन्छ तपाईँले अब बज्ने गीत मार्फत।
हजुरको लागि।
धन्यवाद।
अनि फोन दिदीको लागि, मेरो घरको लागि, अनि हाम्रो घरको सुनिरहेको लागि, मेरो साथीहरू त धेरै हुनुहुन्छ, सबै साथीहरूको लागि भन्छु।
नमस्ते, धादिङबाट निरुताजी आउनुभएको हो। उहाँले आफ्नै आवाजमा मिठो गीत सुनाएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ 9841749096 को बाटो भएर। र आज हामी सम्भव भएसम्म हाम्रो लोकदोहोरी गीत सङ्गीतमा लागिराख्नु भएको सर्जक स्रष्टालाई पनि हामी कार्यक्रममा निम्त्याउने कोसिस गर्नेछौँ। भन्न चाहन्छु सम्भव भएसम्म यतिखेर हाम्रो कलाकार साथीहरू के गर्दै हुनुहुन्छ होला, कस्तो अवस्थामा हुनुहुन्छ होला, अहिले लोकगीत सङ्गीतका कार्यक्रमहरूमा जान पाउनु भएको छैन, स्टुडियोसम्म जान पनि पाउनु भएको छैन, गीत सङ्गीत रेकर्ड गर्न पाउनु भएको छैन र के के गरेर दिनहरू बिताइराख्नु भएको छ भनेर पनि हामी बुझ्नेछौँ। यतिखेर हाम्रो फोन लाइनमा लोकगायक सर्जक दिनेश श्रेष्ठ हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दिनेशजी कार्यक्रम लाेक विसाैनीमा।
नमस्ते सम्पूर्णलाई भन्न चाहन्छु।
हजुर, अहिले कता हुनुहुन्छ तपाईँ?
अहिले अब यो लकडाउनको कारणले गाउँमै छु, नुवाकोट जिल्लामा।
हजुर,
पञ्चगण्डकी गाउँपालिका, आफ्नै घरमा।
अहिले हजुर हजुर, घरतिरै हुनुहुन्छ। अहिले कस्तो छ तपाईँको गाउँघरको अवस्था? लकडाउन सबैले पालना गरेर बस्नु भएको छ?
हजुर, हामी अब एकदमै सुरक्षित तरिकाले आफ्नो घरमा अब करेसा गाडीसम्म गएका छौँ।
हजुर हजुर।
त्योभन्दा बाहिर खासै छैन, पहिला जस्तै चहल पहल। अब खानेकुराहरूमा पनि अब जे पायो त्यही खाइँदैन होइन।
त्यस्तो गाउँघरतिर अहिले खाद्यान्नको अभावहरू त भएको छैन नि है?
अभावहरू अब यस्तै अब रिचार्ज कार्डहरू अलिअलि छ होइन।
हजुर हजुर।
अनि अब अरू हिँड्न डुल्न अलिक समस्या छ। अब भने जस्तो अब पहिला जस्तो फ्री त होइन, जस अलिअलि अभाव त छ। जस अब गाउँघरमा भएको कारणले अब खाना र बस्नको लागि चाहिँ समस्या छैन अब हामीलाई सहरमा जस्तो होइन।
हजुर। अहिले जुन सबै मान्छेहरू आवत जावत गर्न बन्द पनि गर्नु भएको छ होला, तपाईँको स्थानीय तहले कतिको कडाइका साथ यो लकडाउनको कार्यक्रमहरू गरिराख्नु भएको छ, के थाहा छ हजुरलाई जानकार?
अब कार्यक्रमहरू त अब गाउँपालिकातिर भए भए छुट्टै कुरा हो। हामी चाहिँ अब यहाँ छरेको नजिक हो नि त, त्यही भएर अहिले त खासै कार्यक्रम भएको छैन। त्यो गाउँघरमा पहिला जस्तो अब मान्छे भर्खरै आउने, अर्का घरतिर अब छिर्ने होइन, त्यस्तो त्यो अलिकति परै बसेर अब पानी सानी माग्नुहुन्छ होइन।
हजुर हजुर।
त्यस गरी अब अहिले अस्तिमा आउँदा पनि पानी मागेको, धारातिर खानुपर्छ हजुर भनेर देखाइदिनु भएको थियो। समस्या छ
भनेपछि अहिले गाउँघरतिर सबै शान्त र जुन सरकारले निर्देशन गरेको पनि सबैले पालना गरिराख्नु भएको छ।
अब आफ्नै लागि हो भनेर मान्छेलाई अब थाहा छ होइन, आफ्नो लागि त अब पालना गर्नु परिहाल्यो छ भनौँ।
हजुर हजुर। अनि हजुर। अहिले गीत सङ्गीतको कार्यक्रममा त जान पाउनु भएको छैन, अहिले सबै बन्द छ। त्यो समयमा चाहिँ के गरेर बसिराख्नु भएको छ? जुन तपाईँ पहिला धेरै बिजी हुनुहुन्थ्यो, अहिले लकडाउनको समयमा घरमै हुनुहुन्छ, घरमा कसरी बिताइराख्नु भएको छ यो समय?
अहिले त अब खास बस्ने होइन, केही खाने भन्दा काम भएको छैन। अब एक दुईवटा स्टोरीहरूमा चाहिँ अब अलिकति अनलाइन मार्फतै गीतहरू बनिरहेको छ, एरेन्जहरू भइरहेछ।
हजुर हजुर।
नयाँ गीतको लागि भर्खर मैले यहाँबाट सबै मेलहरू गरेको छु। दिल जलेर रानीहरू भन्ने एउटा नयाँ नुवाकोटकै दाइ हुनुहुन्छ सङ्गम थापा भन्ने,
हजुर।
ऊ चाहिँ पहिलाकै गायक हुनुहुन्छ। झरे फुल रित्तो बोट पनि भन्ने खालको गीत छ एउटा, यो गीत पहिला एकदम चलेको गीत हो। अब अनलाइनमै कामहरू भइरहेको छ, त्यही हो, अरू खास छैन, बस्ने खाने।
अहिले तपाईँले नुवाकोटमै बसेर अनलाइनबाट गीतहरू पठाउने गरिराख्नु भएको छ।
हजुर, हाम्रो अब नयाँ गीतहरूको कम्पोजहरू भइरहेछ, अब डिजाइनहरू भइरहेछ होइन।
यो तपाईँले जुन नयाँ गीत अहिले बजारमा आएको छ भन्नुभयो, यो गीत चाहिँ लकडाउन हुनुभन्दा पहिला नै रेकर्ड भएको हो?
पहिला नै अडियो भिडियो फाइनल गरेर यो लकडाउन भइसकेपछि अपलोड गरेको हो। हाम्रो नयाँ युट्युब च्यानल हो होइन, पुष्कर चौलागाई भन्ने अब नुवाकोटको ड्रामा सुटिङ भएको सबै उसले आफ्नै च्यानलबाट हाल्छु भनेर नयाँ जिरोबाट सुरु गरेको। भर्खर अब कति 5-7 हजार भ्यू छ,
हजुर हजुर। अरू गीत सङ्गीतको, अन्य गीत सङ्गीतको कस्तो प्रतिक्रिया आउँदैछ दिनेशजीको अहिले?
मोनिटाइज। अहिले विशेष गरी लाइभ जोडीमा चाहिँ अब धेरै नै रेस्पेक्ट गर्नुहुन्छ होइन।
हजुर हजुर।
अब पहिलाको गीतकै चर्चा बढी छ नमस्ते नुवाकोटकै सफलता जे होस् त्यसमा त्यो सोचेको भन्दा नि राम्रो हिट भइरहेको छ होइन।
हजुर।
अब पहिलो प्रस्तुतिबाटै आफूलाई चिनाएको छ। नयाँ अब बिचमा धेरै छन् गीतहरू, तर विशेष गरी मेरो चाहिँ कम्पोजहरू, सिर्जनाहरू, लय शब्दहरू चाहिँ मेरो एकदम अगाडि छ अब अहिले भन्नुपर्छ।
यो समयमा जुन तपाईँ अहिले फुर्सदमा पनि हुनुहुन्छ, यो समयलाई बचत गर्दै यस्तो शब्द सिर्जनाहरू गर्ने पनि गर्नु भइरहेछ, के के छन् आजभोलि गीत सङ्गीतको?
म सबै लेख्छु। अब जस्तै अस्ति भर्खर अब गैरीको लर्के बर जानेमा भन्ने चाहिँ मेरो लय शब्द थियो होइन।
हजुर।
अनि त्यो चाहिँ अब साथीहरूले एकदम मन पराएर चाहिँ गाउनु भएको छ, भाग उहाँ भयो। अब राम्रो नराम्रो जे भए पनि त्यसको ओरिजिनल चाहिँ अब म आफै गाउँदैछु, अलिकति त्यसको शब्द तयारी भइरहेको छ। त्यो चाहिँ एकदम गाउँघरमा सुट हुने खालको मौलिक दोहोरी बनाएको छु।
हजुर।
अरू त यस्तै छ अब।
हजुर, आज तपाईँको आवाजबाट एउटा गीत सुन्न पाए हुन्थ्यो भन्ने रहर पनि लागिरहेको छ होला पक्कै रेडियो सुन्ने श्रोताहरूलाई। एउटा गीत सुनाउ न तपाईँको आवाजबाट आज।
हुन्छ, अब दर्शक श्रोताले अब मलाई खासै चिन्नु पनि भएको छैन होला होइन, किनभने अब 2017बाट मात्रै म लोकदोहोरी फिल्डमा छु होइन, कलाकारिता फिल्डमा।
हजुर।
अब धेरै गीतहरूमध्ये अब कुनै न कुनै एउटा गीत त सुन्नुभएको हुन्छ, तर त्यति याद हुँदैन। त्यही भएर अब नचिनेको श्रोताहरूलाई चाहिँ फोनबाटै अब चिनाउन चाहन्छु, चिन्नु पनि चाहन्छु होइन। अब अहिले भर्खरै आएको छ गीत, अब त्यो गीत बजाइदिनु पनि होला एकछिनपछि,
हजुर,
त्यही गीत टुक्का गाउँछ है त।
हुन्छ।
घाउ ज्यालो छ तिम्रो रूपैले धेरै बयान गरिन हो मैले, गैरी टिपललाई केवल डाँडैमा माया भई आउसारे। यति नै।
हुन्छ, तपाईँको यो समय साथ र कुराकानीको लागि दिनेशजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ?
अन्तिममा अब सबैभन्दा पहिला त अहिले अब यति विश्वव्यापी रूपमा यो अब कोरोना भाइरस भन्ने अब रोग आइरहेको छ होइन, सबै सुरक्षित रहौँ। अब रमाइलो भनेको, प्रगति भनेको, कामहरू भनेको बिस्तारै गरौँला केही समय, सबै सुरक्षित रहनु होला, ठिक भन्न चाहन्छु रेडियो परिवारलाई।
हुन्छ, हस्, अहिले छुट्टिन्छौँ है त दिनेशजी।
हस् हस्, thank you.
हस्, धन्यवाद। साथी हुनुहुन्थ्यो यतिखेर लोकगायक सर्जक दिनेश श्रेष्ठ हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका गणेशस्थानमा हुनुहुन्छ। उहाँ घरमै छु भन्दै हुनुहुन्थ्यो। उहाँले अहिले केही कामहरू चाहिँ अनलाइनबाटै गरिराख्नु भएको छ भने फुर्सदको समयमा शब्द सिर्जना गरिराख्नु भएको कुरा पनि उहाँले जानकारी गराइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर आउन सक्नुहुनेछ। आउनुभयो भने कोही साथी हुनुहुन्छ यति बेला फोन लाइनमा, स्वागत गर्छु उहाँलाई। नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्नुभयो?
म विमला है।
बिमला, के छ खबर?
एकदम ठिक छ, अनि हजुरको के छ?
हाम्रो पनि एकदमै ठिकठाक छ। खाना खानुभयो?
मेरो त बाँकी नै छ नि, एकछिनपछि हुन्छ। हजुरले खानुभयो?
मेरो बाँकी नै छ भन्दा पनि मैले खाइसकेँ भन्नुपर्छ है। अनि त्यस पछाडि के गर्दै हुनुहुन्छ आजभोलि बिमलाजी?
हजुर। दिदी, आजभोलि केही काम छैन है, यतिकै बसी बसाइ नै भन्नुपर्छ। यतिका दिनसम्म कहाँ हराउनु भएको?
यतिका दिनसम्म कहीँ पनि हराएको छैन। तपाईँको याद माया एकदमै आइरहेको थियो हामीलाई, तर हाम्रो रेडियोमा केही प्राविधिक समस्याको कारण तपाईँहरूको माझ आउन सकेनौँ। त्यसको लागि चाहिँ हामी क्षमा माग्छौँ तपाईँहरूसँग है।
केही छैन दिदी, अब धेरै पछि बोल्न पाएँ, खुसी छु है। अब नियमित लिएर आउनु होला भन्छ है।
हुन्छ, अब हामी निरन्तर तपाईँको माझमा आउनेछौँ भन्न चाहन्छु बिमलाजी। अनि लकडाउन कस्तो हुँदैछ तपाईँको गाउँठाउँमा?
लकडाउन त एकदमै हुँदैछ है दिदी। आजभोलि त खासै बाहिर नि हिँडेको छैन, विशेष काम हुँदाखेरि मात्रै हिँड्छु, घरतिरै बसिरहेको छु है आजभोलि त।
घरतिरै बसिराख्नु भएको छ। गाउँपालिकाबाट केही यस्तो मास्कहरू वितरण गर्ने त्यस्तो पनि भयो तपाईँकोतिर?
दिदी, हाम्रो यतातिर त गाउँपालिकाबाट त्यस्तो मास्कहरू प्रयोग त भएको छैन है।
ए, वितरण भएको छैन कि तपाईँलाई थाहा नभएको हो कि?
हजुर,
तपाईँलाई थाहा नभएको तर कार्यक्रम त्यस्तो वितरण चाहिँ भएको हो किन?
खै के थाहा दिदी, मलाई त्यो चाहिँ थाहा भएन है।
ल ठिकै छ बिमलाजी, तपाईँको गाउँठाउँमा भएको जानकारी गराइदिनु भयो, धन्यवाद दिन्छु। तपाईँले आज हामीलाई कुन गीत सुनाउनुहुन्छ?
खासै गाउन त आउँदैन दिदी, म छोटो गीत गाउँछु त।
हुन्छ ल, सुरु गर्नुहोस्।
उनका आँसु पुछिदिने को होला म बिनाको गाउँमा, रक्षा गर मायालाई हे भगवान, खुसी नै खुसी छ होस् उनी बस्ने ठाउँमा। हेर्दै बिनाको गाउँमा। रक्षा गर मायालाई भगवान, खुसी नै खुसी छ उनी बस्ने ठाउँमा। रक्षा गर मायालाई भगवान, खुसी नै खुसी छ उनी बस्ने ठाउँमा। यति नै।
धेरै धेरै धन्यवाद बिमलाजी, मिठो गीत सुनाइदिनु भएकोमा। अब साथीहरूलाई सम्झन सक्नुहुन्छ।
यति सबिताजी हजुरको लागि विशेष सम्झना है, धेरै दिनपछि बोल्न पाएको छु है।
धन्यवाद।
अनि टेक्निसियनमा को हुनुहुन्छ?
कविता दिदी हुनुहुन्छ।
कविता दिदीको लागि अनि लाइनको लागि अनि मेरो साथीहरू धेरै हुनुहुन्छ है, कसैले पनि बिर्सेको छैन, सम्झिरहेको छु भनेर चाहिँ दिन्छु। नमस्ते बाई।
नमस्ते बाबाई। धादिङबाट बिमला लामा आउनुभएको हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज तपाईँको प्रतिभा सुन्दै गीत सुन्दै अगाडि बढिरहेका छौँ, निकै रमाइलो भइरहेको छ। तपाईँ पनि आउन सक्नुहुनेछ 9841749096 को बाटो भएर। अहिले चाहिँ भने कार्यक्रममा हामी गीत सुन्छौँ। अघि दिनेश श्रेष्ठजीले भन्नुभएको गीत हामी सुन्छौँ। गीत पछाडि चाहिँ छिटो विश्राममा जान्छौँ। विश्रामपछि फेरि तपाईँहरूसँग नै कुराकानी गर्न आउँछौँ। तपाईँ पनि कार्यक्रम सुन्दै गर्नुहोला।
गाउँ उज्यालो छ तिम्रो रूपैले धेरै बयान गरिन भो मैले। गाउँ उज्यालो छ तिम्रो रूपैले धेरै बयान गरिन भो मैले। गैरी पिपल केबर डाँडैमा माया भए आऊ बसाडैमा। गैरी पिपल केबर डाँडैमा माया भए आऊ बसाडैमा। कान्छी माया भए आऊ बसाडैमा।
ए लगाइदेऊ मलाई दुबोको माला, बन्न तयार छु तिम्रै हकवाला। लगाइदेऊ मलाई दुबोको माला, बन्न तयार छु तिम्रै हकवाला। गैरी पिपल केवल डाँडैमा, माया भए आऊ बसाडैमा। गैरी पिपल केवल डाँडैमा, माया भए आऊ बसाडैमा। कान्छा माया भए आऊ बसाडैमा।
हे भर्छु सिउँदो हात काटी रगतले हाम्रो माया देखिने छ जगतले। भर्छु सिउँदो हात काटी रगतले हाम्रो माया देखिने छ जगतले। गैरी पिपल केबर डाँडैमा माया भए आऊ बसाडैमा। गैरी पिपल केबर डाँडैमा माया भए आऊ बसाडैमा। कान्छी माया भए आऊ बसाडैमा।
ए जिन्दगी भर म तिम्रो बन्ने हो, तिमीले बुढी म बुढो भन्ने हो। जिन्दगी भर म तिम्रो बन्ने हो, तिमीले बुढी म बुढो भन्ने हो। गैरी पिपल केवल डाँडैमा, माया भए आऊ बसाडैमा। गैरी पिपल केवल डाँडैमा, माया भए आऊ बसाडैमा। कान्छा माया भए आऊ बसाडैमा।
हे आयो अब म तिम्रो भन्ने दिन भात पकाएर खाम बाबा भन्ने दिन। आयो अब म तिम्रो भन्ने दिन भात पकाएर खाम बाबा भन्ने दिन। गैरी पिपल केबर डाँडैमा माया भए आऊ बसाडैमा। गैरी पिपल केबर डाँडैमा माया भए आऊ बसाडैमा। कान्छी माया भए आऊ बसाडैमा।
ए पहिलो घरबार सुनसान र दधेरो, ढुकढुक धड्कन बढ्दै गएछ मेरो। पहिलो घरबार सुनसान र अँधेरो, ढुकढुक धड्कन बढ्दै गएछ मेरो। गैरी पिपल केवल डाँडैमा, माया भए आऊ बसाडैमा। गैरी पिपल केवल डाँडैमा, माया भए आऊ बसाडैमा। कान्छा माया भए आऊ बसाडैमा।
हे दाहिने हातमा चिमट लाउ चुटुक्क, हुम्ला मनी लाजले भुतुक्क। दाहिने हातमा चिमट लाउ चुटुक्क, हुम्ला मनी लाजले भुतुक्क। गैरी पिपल के बर डाँडैमा, माया भए आऊ बसाडैमा। गैरी पिपल के बर डाँडैमा, माया भए आऊ बसाडैमा। कान्छी माया भए आऊ बसाडैमा।
ए सुहाउँछ तिमलाई लाजले मस्केको, के छोड लौ र थालमा भात पस्केको। सुहाउँछ तिमलाई लाजले मस्केको, के छोड लौ र थालमा भात पस्केको। गैरी पिपल केवल डाँडैमा, माया भए आऊ बसाडैमा। गैरी पिपल केवल डाँडैमा, माया भए आऊ बसाडैमा। कान्छा माया भए आऊ बसाडैमा।
नमस्कार, अहिले तपाईले सुनिरहनु भएको आवाज डाक्टर रबिन बस्नेतको हो। यदि तपाई कोरोना भाइरसबाट हुने संक्रमणको लक्षणसँग मेल खाने स्वास्थ्य समस्या महसुस गर्दै हुनुहुन्छ भने हामीलाई इन्टरनेटको प्रयोग गरी नेपालको सर्वाधिक लोकप्रिय मोबाइल एप हाम्रो पात्रोमा रहेको एनसेल कल टु डाक्टर सेवामा उपलब्ध स्वयंसेवक डाक्टरहरूलाई बिहान 8 बजेदेखि राति 9 बजेसम्म फोन गरी निशुल्क स्वास्थ्य परामर्श लिन सक्नुहुनेछ। घरमै बसौँ, सुरक्षित बनौँ, लकडाउनलाई सफल पारौँ।
सामाजिक उत्तरदायित्वका लागि हाम्रो पात्रो र नेपाल चिकित्सक संघ सँगसँगै।
हाम्रो पात्रो एन्ड्रोइड तथा आइफोनमा उपलब्ध।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
बागमती प्रदेश सामाजिक विकास मन्त्रालय, कालिका गाउँपालिका, रसुवा, ह्युमेनिटी एन्ड इन्क्लुजन, रसुवा अपाङ्गता पुनर्स्थापना केन्द्र नेपाल र रेडियो लाङटाङ रसुवाद्वारा जनहितमा जारी सन्देश।
ए ङाला ह्याङला सचेतना कोरोना भाइरस रोगला संक्रमण खबरी आपिनबरी तागे सतर्कता। कोरोना भाइरस रोग श्वास प्रश्वास ग्यान्से लाप्ताबा संक्रमण हिन्ना। संक्रमित मी ग्यान्से बिउमा नाचीमा थोम्बा थे थो दिनमे नाप ग्यान्से गिक मी ग्यान्से अर्को मिदा चु भाइरस कोबमुला। चु कोरोना भाइरस क्याम सोबरी तिला लादोला। बिउमा नाचीमा नासुङ तुम्बा दुई दुईरी साबुन क्विसे ज्याना लसी याख्रुई खामदे दोना धिमनाङरिन टितासी गेलाई मिलानन मुबाघारी आनी मी रुक्तामा गेङबा सेम भ्ली थारिङ राफ्सी तामलाई या आथुइगे ओम वफखुइसी आलाई। ध्यान पिन्टो बताम गादे छावा खासम बिउबा खासम श्वास दुईबरी गाह्रो तासम तुरुन्त नामरिन मुबा स्वास्थ्य चौकी रिनिसी तामला सिगो। कोरोना भाइरस रोगला थप जानकारी ला लाखिरी चाङा लाबादाबा टेलिफोन नम्बर 1115 री फोन ला सिगो। आलुङना आते बादाना सतर्कता सिगो।
क्रिस एन्ड एडला सहयोगरी सिड्स रसुवा ग्याम्जे जनहितला लागिरी जारी लबला सन्देश।
नानी कता पुगिरहेकी?
कता हुनु नि काका, आज विद्यालय छुट्टी भएकोले साथीकोमा गएर आकी नि।
ए नानी सुन न, अपाङ्गता परिचय पत्र त बनाइयो, यसलाई नवीकरण गर्नुपर्छ कि पर्दैन?
सुन्नु काका, अपाङ्गता भएको व्यक्तिले पहिले प्राप्त गरेको परिचय पत्र हेरफेर गर्नुपर्ने देखिएमा स्थानीय सिफारिस समितिमा निवेदन पेश गरी सो समितिबाट प्राप्त निर्देशन अनुसार गर्नुपर्दछ। कागजपत्र, सिफारिस र फोटोहरू चाहिँ नयाँ अपाङ्गता परिचय पत्र बनाउँदाको जस्तै सबै चाहिन्छ नि काका।
ए ल ल, अपाङ्गता परिचय पत्र हरायो वा बिग्रियो भने नि अर्को प्रतिलिपि लिन मिल्छ कि मिल्दैन नि नानी?
मिलिहाल्छ नि काका। परिचय पत्र हराई, नासी वा बिग्री परिचय पत्रको प्रतिलिपि लिनुपर्ने भएमा आफ्नो स्थायी ठेगाना भएको स्थानीय तहको वडा कार्यालयमा यथार्थ विवरण र कारण खुलाई सिफारिसका लागि निवेदन दिनुपर्दछ। वडा कार्यालयले गरेको सिफारिस सहित प्राप्त भएको निवेदन र अपाङ्गताको प्रकृति अनुसार सोझै वा स्थानीय समन्वय समितिमा पेश गरी समितिको निर्णय अनुसार अपाङ्गता परिचय पत्रको प्रतिलिपि निशुल्क पाइन्छ नि काका।
ए यो नानीलाई त सबै थाहा रहेछ। नानीलाई धेरै धेरै धन्यवाद।
या काका पनि यति सानो कुरामा पनि धन्यवाद दिनुपर्छ र? बरु अरू केही सहयोग चाहिएमा भन्नुहोला। अहिले म गएँ ल।
ल ल नानी, फेरि भेटौँला।
के तपाईले अपाङ्गता परिचय पत्र लिनुभयो? तपाईको गाउँमा अपाङ्गता भएका व्यक्तिले अपाङ्गता परिचय पत्र लिन छुटाउनु पो भयो कि? यदि त्यस्तो हो भने आफ्नो नगरपालिका वा गाउँपालिकाको कार्यालयमा गएर आजै अपाङ्गता परिचय पत्र लिनुहोस् र आफ्नो अधिकार सुनिश्चित गर्नुहोस्।
बागमती प्रदेश सामाजिक विकास मन्त्रालय, कालिका गाउँपालिका रसुवा, ह्युमेनिटी एन्ड इन्क्लुजन, रसुवा अपाङ्गता पुनर्स्थापना केन्द्र नेपाल र रेडियो लाङटाङ रसुवाद्वारा जनहितमा जारी सन्देश।
म अर्जुन भण्डारी, प्रमुख जिल्ला अधिकारी रसुवा। आदरणीय रसुवावासी आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैमा मेरो एकदम नमस्कार। यो पछिल्लो अवस्थामा हामी कोरोना भाइरसको सङ्क्रमण जोखिममा चाहिँ हाम्रो देश पनि रहेको अवस्था छ। त्यही क्रममा रसुवा जिल्ला पनि अन्तर्राष्ट्रिय सीमानाका सँगसँगै जोडिएको कारणले गर्दाखेरि पनि जोखिममा चाहिँ रहेको अवस्था छ। म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो विषम परिस्थितिमा नेपाल सरकारले अभियानको रूपमा कोरोना भाइरसको रोकथाम नियन्त्रणको लागि विभिन्न तयारीहरू गरेको छ, विभिन्न संयन्त्रहरू बनाएको छ, पूर्वाधारहरू निर्माण गरेको छ। यही क्रममा हामीले रसुवामा पनि सबै चाहिँ गाउँपालिका अध्यक्षज्यूहरू अन्य चाहिँ सरकारवाला निकायहरूसँगको समन्वयमा विभिन्न तयारी गरेका छौँ। त्यो क्रममा चाहिँ कुनै समस्या छ जस्तो मलाई लाग्दैन र यहाँहरूले अब यो कोरोना भाइरससँग बच्न अथवा यसको जोखिमलाई न्यूनीकरण गर्नको लागि धेरै ठुलो काम गर्नु पर्दैन। हामीले दुई चारवटा चाहिँ महत्त्वपूर्ण कामहरू गरे पुग्छ। एउटा कुरा चाहिँ हामी घरबाट बाहिर ननिस्क्यौँ, कुनै विशेष काम परिस्थिति बिरामी भयो अथवा चाहिँ कुनै समस्या पर्यो भने मात्रै बाहेक चाहिँ हामी घरबाट बाहिर ननिस्क्यौँ, घरभित्रै बसौँ। घरमा परिवार हुन्छ, सबैले चाहिँ सुरक्षित रूपमा रहने एउटा महत्त्वपूर्ण उपाय त्यो हो। अनि अर्को कुरा चाहिँ हामीले घर बाहिर जाँदा, घर बाहिरबाट फर्किँदा, खाना खाँदा, दिसा पिसाब गर्न शौचालयबाट आइसकेपछि अनि त्यसपछि सुत्नुभन्दा अगाडि यी चरणमा दिनको 5-6 चोटि चाहिँ साबुन पानीले राम्रोसँग हात धुनु आवश्यक छ। यो पनि अर्को एउटा हामी कोरोना भाइरसबाट जोगिने एउटा अर्को उपाय हो। अर्को कुरा चाहिँ यहाँहरूको गाउँ छिमेक छरछिमेकमा चाहिँ विदेशबाट अथवा बाहिरबाट आएका कुनै व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई समस्या बिरामी भए पनि नभए पनि उहाँहरूलाई चाहिँ क्वारेन्टाइन भन्छ, त्यो क्वारेन्टाइन भनेर छुट्टै कोठा लिएर गाउँ घरमा छुट्टै कोठा लिएर चाहिँ उहाँ बस्ने, उहाँहरूसँग चाहिँ नजिक नहुने, छुट्टै तरिकाले खाना खाने, त्यस्तो खालको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। 14 दिनसम्म त्यो उहाँहरू चाहिँ अनिवार्य बस्नुपर्ने भन्ने भावनाले यहाँहरू त्यस्तो छ भने उहाँहरूलाई बस्न चाहिँ अनुरोध गर्ने। त्यस्तै गरेर कोहीलाई ज्वरो आएको छ भने तत्काल चाहिँ नजिकको स्वास्थ्य कार्यालय वा जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गरिहाल्ने, ज्वरो आएको छ भनेर आफू वा अरू कुनै थाहा पाएको व्यक्तिलाई त्यस्तो छ भने चेक गराइहाल्ने व्यवस्था चाहिँ गर्नु आवश्यक छ। र सबैभन्दा हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू सरसफाइ, आँगनको सरसफाइ, घरको सरसफाइ र घरमा चाहिँ हामीले अब साबुन पानी हुँदै हुन्छ, त्यसपछि यदि चाहिँ ह्यान्ड सेनिटाइजरहरू भन्छ त्यो भएन भइहाल्यो, होइन भने पनि साबुन पानीले हामी घरको सरसफाइ गर्ने, ढोकाहरू पुछ्ने, टोयलेटहरू सफा राख्ने अनि हामीले प्रयोग गर्ने झ्यालहरू, ढोकाको चौकोसहरू सधैँ सरसफाइ गर्यौँ भने हामीलाई यो कोरोना भाइरसले छुँदै छुन्न। यी कुराहरू गर्न म सम्पूर्ण आम जनसमुदायलाई हार्दिक अनुरोध गर्छु।
हजुर, कार्यक्रममा राखेको छोटो विश्रामपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ यति बेला रेडियो लाङटाङ 90.3 मेगा हर्जमा कार्यक्रम लाेक विसाैनी सुनिराख्नु भएको छ। लाेक तथा दाेहोरी गीतसँग सम्बन्धित कार्यक्रम हो। तपाईँले हरेक दिन 10 बजेदेखि 11 बजेसम्म यो कार्यक्रम सुन्न सक्नुहुनेछ। सोही क्रममा आज शनिबारको बसाइ हो। आजको बसाइमा तपाईँकै कला र प्रतिभाहरू राख्ने दिन हो। साथै आज चाहिँ हामीले यो कोरोना भाइरस कोभिड-19 फैलन नदिनको लागि चाहिँ के कस्तो कार्यक्रमहरू भइरहेको छ, तपाईँको गाउँठाउँमा त्यहाँको अवस्था कस्तो छ, सबैले लकडाउनको पालना गर्नु भएको छ कि छैन भन्ने कुरा पनि बुझिरहेका छौँ साथमा, र तपाईँको प्रतिभाहरू पनि राखिरहेका छौँ। यति बेला चाहिँ हाम्रो फोन लाइनमा राष्ट्रिय लाेक दाेहोरी प्रतिष्ठान जिल्ला कार्य समितिका अध्यक्ष रेशम लामिछाने हामीसँग हुनुहुन्छ। हामी उहाँको बारेमा पनि कुराकानी गर्छौँ, त्यहाँको अवस्था कस्तो छ बुझ्छौँ। यति बेला हुनुहुन्छ फोन लाइनमा, म स्वागत गर्छु। स्वागत छ रेशमजी कार्यक्रम लाेक विसाउनीमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, आराम छ।
हजुर, अहिलेको हजुर हामी एकदमै सन्चै छौँ।
हजुर,
अहिले कता हुनुहुन्छ रेशमजी?
आज अब के भन्नु, अब 11 गतेदेखि अहिलेसम्म अब सरकारको पालना गरेर लकडाउन घरमै बसी बसाई आनन्द परिवार।
हजुर, अहिले रसुवा जिल्लामै हुनुहुन्छ।
हजुर,
हजुर, अहिले यो लकडाउनको समयमा त्यहाँ तपाईँको वरिपरिको अवस्था कस्तो छ? त्यहाँ सबैले पालना गर्नु भएको छ?
अब यस्तै यस्तै छ। अब कतिपयले पालना गरेको पनि छन्, कतिपयले अब यो के हुन्छ र हामीले अब हामीलाई आउँदैन भनेर अलिकति लेढेरी पनि गर्छन्, त्यसलाई सम्झाइएको पनि छ। मान्छे जम्मा हुन्छन् अनि गाली गर्ने, तपाईँहरू यस्तो नगर्नुहोस् भनेर पठाउने काम पनि गरिएको छ। प्रायः जसो लकडाउनको पालना भएकै छ।
हजुर, स्थानीय तहबाट केही कार्यक्रमहरू पनि गरिराख्नु भएको छ यसको नियन्त्रण, यो रोग नियन्त्रणको लागि?
हजुर, स्थानीय तहले धेरै नै स्टिकर माइकिङ गरेर प्रहरीहरूबाट स्थानीय तहबाट चाहिँ यो सूचनामूलक सन्देशहरू ल यस्तो हुन्छ ल है तपाईँहरू बस्नुहोस् भनेर यहाँ धेरै नै उहाँहरूले प्रचार प्रसार गरिएको र लाङटाङ एफएमबाट पनि धेरै नै सुनिएको छ। अनि त्यति प्रहरीहरूबाट पनि हाम्रो यहाँ चाहिँ अब अन्त अन्त हेर्दा धेरै नै कडाइ छ, त्यति कडाइ चाहिँ अलिक कमै हो कि जस्तो सबैले अब यहाँ कुनै पनि यस्तो रोगी छैनन् भनेर भएर हो किन हो, अलिकति यहाँका गाउँघरका मान्छेहरूले चाहिँ अलिकति त्यति नियम पालना कमै गरिएको हो कि गर्नु गरेको तर अलिक कम पालना गरिएको जस्तो मेरो मनमा लाग्छ।
हजुर, त्यसो भए अहिले जुन त्यस्तो समस्या सङ्क्रमितहरू देखा परेको छैन?
यहाँ छैन, त्यस्तो छैन। यहाँ भयो भन्दा हामी सबैको कर्तव्य हो, हामी स्थानीय निकायलाई खबर गर्छौँ। यहाँ त्यति अहिले खास त्यस्तो छैन, सबै।
हजुर, अहिले स्थानीय तहले जुन गाउँपालिकाबाट जुन अहिले माइकिङ गर्ने कार्यक्रमहरू गरिराख्नु भएको छ, त्यो बाहेक अझ यस्तो पनि गरिदिएको भए अझै नागरिकहरू सचेत हुन्थे कि, अझै यो रोग नलाग्ने थियो कि, फैलिन अझै राम्रो काम गर्छ, अझ स्थानीय तहले यस्तो काम चाहिँ गर्दै हुन्थ्यो भन्ने तपाईँलाई के छ भन्नुपर्ने स्थानीय तहका जनप्रतिनिधिहरूलाई?
हजुर छ। अब अस्ति जस्तै अब बाहिरबाट चाहिँ जुन गाउँबाट छोडेर सहर पसेका छ भनौँ न, यसो बाहिर गएका व्यक्तिहरू यहाँ ल्याउने सबै भन्ने थियो, त्यो हामी चिन्तित थियौँ। तर सरकारले त्यसमा कुन सूत्रबाट स्थानीय तह कहाँबाट चाहिँ भनौँ न यसलाई चाहिँ बन्द गर्ने कामको धेरै सराहनीय छ, त्यो राम्रो काम हो। र जहाँ हो त्यहीँ बसिएर अब के सरकारले चाहिँ त्यहाँ बसेको व्यक्तिहरूलाई भोगले मर्न दिन्न, रोगले मर्न दिन्न भनिहालेको छ। त्यसै हुनाले छटपटिएर हामी दौडिनु पर्ने आवश्यक छैन जस्तो मेरो मनमा लाग्छ। र पर परका आएको कुनै नौला व्यक्तिहरू अथवा भनौँ न आफ्नो परिवारका व्यक्तिहरू पनि बाहिरबाट आएको छन् भने तिनीहरूलाई चाहिँ आफ्नो सुरक्षित अरूहरूलाई चाहिँ त्यस्तो असर नपर्ने काम भइदियो हुन्थ्यो भन्ने मलाई लाग्छ। अझ गाउँ गाउँको चाहिँ भित्रभित्र गएर प्रहरी प्रशासनले चाहिँ सम्झाइदिए हुन्थ्यो जस्तो लाग्छ। सडक सडकमा चोक चोकमा सम्झाएर अलिक पुग्दैन कि जस्तो लाग्यो। गाउँ गाउँमा चाहिँ आफ्नो धेरै नै जम्काभेट हुने बस्ने ओर्ने चाहिँ भइ नै राखेको देखिन्छ। मैले चाहिँ यसलाई चाहिँ अलिकति अझ अझ कडाइ भइदियो हुन्थ्यो र बाहिरको मान्छे चाहिँ आउने वातावरण नभइदियो हुन्थ्यो भन्ने मेरो चाहिँ भन्ने।
हजुर, पक्कै पनि तपाईँको यतिखेर हाम्रो रेडियो सुनिराख्नु भएको छ भने तपाईँको कुरालाई पनि मनन गर्नुहुन्छ भन्ने आशा गर्छौँ। यो लकडाउनको समयमा चाहिँ के गरेर बिताइराख्नु भएको छ हाम्रो रेशमजीले चाहिँ?
ए मैले त अब त्यही हो, अलिअलि यसो कविता लेख्ने, त्यो भजनहरू, म भजन गाउने भएको हुनाले म भजनहरू लेख्ने र यो कोरोना सम्बन्धी पनि अलिअलि समावेश गरेको छु। त्यति मन पनि लाग्दैन, किनभने मन त्यत्तिकै मर्छ। सबै साथीहरू अब हाम्रा यो धार्मिक व्यक्तित्वहरू सबै भेटघाट हुने थियो, अब अहिले कोही केही पनि छैन, आफै बसेर के गाउनु के गर्नु जस्तो मन पनि अलिकति कस्तो खिन्न लाग्छ। यस्तै यस्तै गरेर चाहिँ बस्ने खाने घर परिवारमा रमाउने र चोकमै घर भएको हुनाले चोकमा बस्नेहरूलाई चाहिँ नबसिदिनुहोस्, त्यस्तो भिडभाड नगरिदिनुहोस्, तपाईँ आफूले नियम पालना गरिदिनुहोस्। सरकारको सबै कुरा चाहिँ नराम्रो हुन्छ भन्नु होइन, कोही कुरा तपाईँहरूले मान्नुपर्छ। धेरै कुराहरू सरकारलाई बेठिक बनाउनु भन्न मिल्दैन, किनभने यो एकदम राम्रो काम गरेको छ। त्यसैले घर परिवारहरूको यस्तै यस्तैबाट चाहिँ घर परिवारमा घुलमिल भएर बसिरहेको।
हजुर, तपाईँले लोक तथा दोहोरी गीत सङ्गीतमा प्रतिष्ठानको अध्यक्ष भएर पनि बसिराख्नु भएको छ र लोक संस्कृतिलाई जगेर्ना गर्ने क्रममा पनि पुराना भजनहरूलाई पनि मर्न नदिएर जगेर्ना गरिराख्नु भएको छ। आज हामीलाई के तपाईँको प्रतिभा सुन्ने मन छ, आज हामीलाई के सुनाउनुहुन्छ तपाईँले?
म यो एउटा हाम्रो आस्थाको स्थानीय धरोहर श्री कालिका आमा भगवतीको चाहिँ स्मरण गर्दै एउटा गीत, यो भजन भन्दा नि गीतमा चाहिँ मैले आज सुनाउने प्रयास गरेको छु।
हुन्छ, सुरु गर्नुहोस् न, हामीलाई एकदमै हतार भइसकेको छ सुन्न।
है त।
हस्।
कालिका बस्दछिन् भिरमा, उद्धार गर्छिन् दुःख र पीरमा, कालिका तिरैमा रक्षा गर हे आमा कालिका दुःख र पीरमा। कालिका बस्दछिन् भिरमा, उद्धार गर्छिन् दुःख र पीरमा, कालिका तिरैमा रक्षा गर हे आमा कालिका दुःख र पीरमा। ओ रक्षा गर हे आमा कालिका दुःख र पीरमा। ओ कस्तो रोग कोरोना आयो, विश्वभरि मानवलाई तर्सायो, कालिका तिरैमा रक्षा गर हे आमा कालिका दुःख र पीरमा। कस्तो रोग कोरोना आयो, विश्वभरि मानवलाई तर्सायो, कालिका तिरैमा रक्षा गर हे आमा कालिका दुःख र पीरमा। ओ रक्षा गर हे आमा कालिका दुःख र पीरमा। कोरोनाको औषधि छैन, मरिन्छ कि बाँचिन्छ थाहा छैन, कालिका तिरैमा रक्षा गर हे आमा कालिका दुःख र पीरमा। कोरोनाको औषधि छैन, मरिन्छ कि बाँचिन्छ थाहा छैन, हे आमा कालिका ए रक्षा गर हे आमा कालिका दुःख र पीरमा। कोरोनाको औषधि छैन, मरिन्छ कि बाँचिन्छ थाहा छैन, सरकारको पालना गरौँ, यो रोगलाई हटाउने काम गरौँ, कालिका रक्षा गर आमा कालिका दुःख र पीडा। सरकारको पालना गरौँ, यो रोगलाई हटाउने काम गरौँ, कालिका रक्षा गर आमा कालिका दुःख र पीडा। ओहो रक्षा गर आमा कालिका दुःख र पीडा। सरसफाइमा ध्यान दिनु पर्छ, त्यसपछि योगा पनि रोग पर सर्दछ त्यो कालिका रक्षा गर आमा कालिका दुःख र पीडा। सरसफाइमा ध्यान दिनु पर्दछ, त्यसपछि रोग पर हट्दछ कालिका रक्षा गर आमा कालिका दुःख र पीडा। रक्षा गर आमा कालिका दुःख र पीडा। अनि राष्ट्र बोल्दछ शोकले, धनी गरिब भन्दैन रोगले, कालिका रक्षा गर आमा कालिका दुःख र पीडा। धनी राष्ट्र बोल्दछ शोकले, धनी गरिब भन्दैन यो रोगले, कालिका रक्षा गर आमा कालिका दुःख र पीडा। ओहो रक्षा गर आमा कालिका दुःख र पीडा। केही गर्दैन घर महल धनले, घरमै बसौँ आनन्द मनले, कालिका रक्षा गर आमा कालिका दुःख र पीडा। केही गर्दैन घर महल धनले, घरमै बसौँ आनन्द मनले, कालिका रक्षा गर आमा कालिका दुःख र पीडा। ओहो रक्षा गर आमा कालिका दुःख र पीडा।
रेशमजी,
हजुर,
निकै राम्रो गीत, सन्देशमूलक गीत मादलीको तालसँगै हामीलाई सुनाइदिनु भयो, धेरै धन्यवाद। अझै तपाईँको धेरै सुन्ने मन थियो तर समयले नेटो काटिसकेको छ, 11 बज्नै आँटिसकेको छ। त्यस कारणले गर्दा तपाईँलाई तपाईँको प्रतिभा यहीँ थाँती राख्न मन लाग्यो। अर्को साता फेरि हामी सुन्नेछौँ तपाईँको प्रतिभा, होइन? अहिले भने कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा साथीहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूको लागि?
सबैजना सरकारको नियमलाई पालना गरौँ, आफ्नै घरमा बसौँ, सबैले सरकारलाई सहयोग गरौँ। सबैले आफू आफूले यो रोग धपाउने सरकारले मात्र होइन, हामी तमाम जनताहरू आफू आफू घर परिवार आफू आफूले बसेर सरकारको पालना नियमलाई पालना गऱ्यौँ भने यो हट्दछ। तपाईँहरू यो रोगलाई चाहन्छु नि, यो रोग सानो नठानिदिनु होला। म धनी छु, मसँग हरेक चिज छ, मसँग यता आराम छ भन्ने नसोचिनु होला। यसले धनी गरिब कोही भन्दैन। यसले जस्तै मै हुँ भन्ने अमेरिका, जापान, बेलायत जस्ता ठाउँमा ठुला ठुलाहरू तर्सिसकेका छन्, रोएका छन्। त्यसैले हाम्रो नेपालमा पनि त्यसै गरी यो हेलचेक्राइ गऱ्यौँ र यो लकडाउन कम भयो भने, यो ल खुल्यो भनेर जथाभावी यो फोहोर गर्ने, यो चाँडै खुल्यो भनेदेखि यो नेपालमा पनि अहिले शान्ति भयो भन्न पर्दैन। कतिखेर के हुन्छ थाहा छैन। त्यसैले सबैले चाहिँ आफ्नो तवरबाट चाहिँ सरकारलाई सहयोग गरेर, सरकारको यो महानता कामलाई सहयोग गरेर अगाडि बढौँ। कोरोनालाई चाहिँ घरमै बसेर यो साबुन पानीले राम्रोसँग मिची मिची हात धोएर सबैले हाँसी खुसी यो रोगले चाहिँ मर्छ होइन कि यो रोगलाई जित्छौँ भन्ने अहमता लिएर आफ्नो अठोटलाई लिएर सबैले बस्यो भने हामी हाम्रो नेपाल भगवान् श्री पशुपतिनाथले रक्षा गर्नुहुन्छ। देवी देवताको यो तपोभूमि, ज्ञानभूमि, पुण्यभूमि भएको हुनाले हामीहरूले चाहिँ भगवान्लाई चाहिँ धेरै सम्झिनु पर्दछ। ईश्वरलाई नसम्झनाको कारणले, भगवान् छैनन् भन्ने कारणले यो कुनै पनि केही पनि होइन। हामी मानव धन ऐसा आराम ठुल्ठुला ऊ भयो हुन्छ भन्ने यो घमण्ड र अहङ्कारले पनि यो रोगहरू चाहिँ विभिन्न आउन सक्छ। त्यसैले
हुन्छ रेशमजी, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो। फेरि हामी आगामी दिनमा तपाईँलाई पक्कै सम्झनेछौँ। अहिले छुट्टिन्छौँ है।
कतिखेर हुन्छ, कतिखेर प्रसारण हुन्छ?
यो लाइभ कार्यक्रम हो रेशमजी, तपाईँको आवाज सबै श्रोताले सुनिराख्नु भएको छ। यति बेला हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँले यो कार्यक्रम अहिले नै सुनिराख्नु भएको छ श्रोताहरू सबैजनाले भन्न चाहन्छु। अहिले छुट्टिन्छौँ है त।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय लाेक तथा दाेहाेरी प्रतिष्ठान जिल्ला कार्य समितिका अध्यक्ष रेशम लामिछानेसँग हामी कुराकानी गऱ्यौँ। अब बिदा माग्नुपर्ने हुन्छ। तपाईँले यति बेलासम्म सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण साथीलाई धन्यवाद दिन्छु। अनि प्राविधिक मित्र कविताजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म सङ्गीता लामा बिदा हुन्छु। हस्त नमस्ते।
नौली माया नजिकै आइदेऊ न, दुई चार टुक्का दोहोरी गाइदेऊ न, चस्मा कपालमा टलक टलक टल्केको चस्मा कपालमा, टलक टलक नाच कान्छी चल्छ नेपालमा। नौली माया नजिकै आइदेऊ न, दुई चार टुक्का दोहोरी गाइदेऊ न, चस्मा कपालमा टलक टलक टल्केको चस्मा कपालमा, टलक टलक नाच कान्छी चल्छ नेपालमा, छम्मा छम्मा नाच कान्छी चल्छ नेपालमा।
रहर लाग्छ दोहोरी गाउनलाई, सरम लाग्छ नजिकै आउनलाई, चस्मा कपालमा टलक टलक टल्केको चस्मा कपालमा, ढलक ढलक नाच कान्छा चल्छ नेपालमा। रहर लाग्छ दोहोरी